49 सालमा ऐन आयो, पछि केही संशोधन पनि भयो होला, दुईपटक भयो जस्तो लाग्छ। एकपटक यो गणतन्त्रसँग कम्प्याटेबल बनाउने भन्ने हिसाबले र एकपटक केही नेपाल कानुन संशोधन गर्ने हिसाबले बाहेक अहिले पछिल्लो घटनाक्रमहरूलाई समेट्ने गरी त्यो ऐन छैन, त्यसलाई अब एडजस्ट गर्नुपर्ने नै छ।
केही नेपाल कानुन।
जस्तो अब हामीले भन्यौँ राष्ट्रिय सुरक्षाका विषयहरू त्यसमा परेका छैनन्, अध्यागमनको आगमन प्रणालीलाई व्यवस्थित गर्ने कुरा धेरै कुराहरू त्यसमा परेको छैन, प्रविधिको प्रयोग गर्ने कुराहरू त्यसमा परेको छैन, भिसाकै प्रकारहरू सामान्य प्रक्रियाको तोक्न सक्ने भनेको छ, तर अहिले नयाँ नयाँ कुराहरू आइरहेको छ भिसाको प्रकार, मतलब त्यसको प्रयोगका सन्दर्भमा ती कुराहरू पनि त्यहाँ छैनन्। त्यस्तै गरेर विभागीय प्रमुखका रूपमा महानिर्देशकले गर्ने काम कर्तव्य अधिकारका विषयहरू पनि खुम्चिएका थिए, अब त्यसलाई अब कार्यक्षेत्र अनुसार फुकाउनु पर्ने हुन्छ। धेरै कुराहरू चाहिँ छ त्यसमा संशोधन गर्नुपर्ने कुराहरू। अब कस्तो भइरहेछ भने अब यो विभिन्न किसिमको कार्यविधि मापदण्डहरू बनायो, कार्य सहजीकरणको लागि त्यसले सजिलै गराएको होला। अब त्यसलाई फेरि अन्यथा मान्नु भएन, किनभने सधैँभरि हामीले कानुनमा ऐनमा नै सबै कुरा राख्न खोज्ने हो भने फेरि त्यो यस्तो लम्बो ऐन बनिदिन्छ, जुन उयो भन्छ नि डेभिल लाइज इन डिटेल्स, सबै कुरा ऐनमा लेखिसकेपछि सानो कुरा छुट्यो भने पनि ए ऐनले दिएको थिएन भनेर त्यो ऐनै गर्नु गर्ने हुन्छ। कहिलेकाहीँ त्यसले एक्जिक्युटिभको हात चाहिँ बाँध्छ, कतिपय अवस्थामा क्विक निर्णयहरू गर्नुपर्ने हुन्छ, ती कुराहरूलाई चाहिँ हेर्नुपर्ने हुन्छ। अन्य रूपमा पनि यो अध्यागमन कन्ट्रोल गर्ने विषयहरूमा एक्जिक्युटिभलाई तत्काल निर्णय लिनुपर्ने विषयहरूमा त्यो फ्लेक्सिबिलिटी दिएकै देखिन्छ, नभएको चाहिँ होइन। त्यो बुँदागत रूपमा मैले मान्यजीले भन्नुभएको छ, त्यो पनि पठाउँला। हाम्रो यहाँ ओभरअल छलफलमा कस्तो देखियो भने नि हामी देशभित्र रोजगारीको समस्या छ, बेरोजगार मान्छेहरू, त्यो अनइम्प्लोइमेन्टको प्रब्लमलाई अध्यागमनको इन्स्ट्रुमेन्टबाट एड्रेस गर्न खोजिरहेछौँ कि त्यो गलत हो भन्छु म चाहिँ। समस्या रोजगारीको, विदेश किन जान्छ मान्छे, रहरले त जाँदैन नि। समस्या रोजगारीको छ, हामीले सल्युसन केमा खोजिरहेछौँ भने अध्यागमनको इन्स्ट्रुमेन्टबाट कन्ट्रोल गर्न खोजिरहेछौँ। लेबर ल, जब क्रिएसन यहाँ गर्नुपर्ने कुराहरूको हकमा त हामीले कुरै गरेका छैनौँ, त्यतापट्टि हाम्रो ध्यानै छैन। देशभित्र रोजगारी सिर्जना गर्नेतिर फोकसै छैन, अन्त डिस्कोर्सलाई गरेर मान्छे कसरी रोक्ने भन्नेमै छ।
डिस्कोर्स नै पुरै डाइभर्ट गरिदिएछ क्या पुरै डिस्कोर्स डाइभर्ट।
जस्तो अहिले के छ भने मान्छेलाई कुनै पनि किसिमले रोक्न सकिँदैन भन्ने हो भनाइ, तर यसको अर्थ सबैलाई फ्री छोडिदेऊ भने होइन। जस्तो अहिले पनि भिसा हेर्नुपर्ने हुन्छ, जहाँ जाने त्यो मुलुकको भिसा हेर्ने, टिकट हेर्ने, पासपोर्ट वैध भएको नहेर्ने नहेर्ने त भनेकै छ नि, कम्प्लिटली खोलेको होइन। त्यो सुझाव दिँदाखेरि पनि हामीले त्यसरी नै दिएको हो, कम्प्लिटली खोल्या त होइन नि, जो पनि जहाँ पनि उडेर जान सक्दैन। नेपालीले पनि कति ठाउँमा पाउँछ हजुर अनअराइभल भिसा? अहिले एउटा सिङ्गापुर बाहेक कसैले दिँदैन भिसा नेपालीलाई, पताउनै छुटिसक्यो कि। हिजो पाइन्थ्यो केही मुलुकहरूमा, अहिले त्यो पाउने अवस्था हामीसँग छैन।